रचना वाचन।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँ उपस्थित सम्पूर्ण श्रोताहरूका हृदयमा विराजमान ईश्वरलाई मेरो कोटि कोटि प्रणाम। त्यही भइदियो अन्त्यमा, त्यही भइदियो अन्त्यमा जो हुन सक्दैन, त्यही भइदियो अन्त्यमा जो हुन सक्दैन, त्यही भइदियो अन्त्यमा जो हुन सक्दैन, जस्तो तिमीलाई मेरो खाँचो हुन सक्दैन। त्यही भइदियो अन्त्यमा जो हुन सक्दैन, जस्तो तिमीलाई मेरो खाँचो हुन सक्दैन। ऊ पोखरी हो सधैँ आफै सङ्लिन सक्छ, ऊ पोखरी हो सधैँ आफै सङ्लिन सक्छ, ऊ पोखरी हो सधैँ आफै सङ्लिन सक्छ, तर तिमी बिना धमिलो हुन सक्दैन, तर तिमी बिना धमिलो हुन सक्दैन। सम्झिराख, याद गरिराख, आगोले पोल्छ। सम्झिराख, याद गरिराख, आगोले पोल्छ। सम्झिराख, याद गरिराख, आगोले पोल्छ, तर नबिर्स पोल्दैमा कोही आगो हुन सक्दैन। तर नबिर्स पोल्दैमा कोही आगो हुन सक्दैन। होला भाँचिएर झन् दुईटा भयो होला, होला भाँचिएर झन् दुईटा भयो होला, होला भाँचिएर झन् दुईटा भयो होला। भाँचिनु भाँचिनु नै हो, सग्लो हुन सक्दैन। भाँचिनु भाँचिनु नै हो, सग्लो हुन सक्दैन। लाग्छ दुखाइ बनु अनि सबको मन मनमा बसु, लाग्छ दुखाइ बनु सबको मन मनमा बसु, लाग्छ दुखाइ बनु सबको मन मनमा बसु। मन कसको हुँदैन, कसको हुन सक्दैन। मन कसको हुँदैन, कसको हुन सक्दैन। यति घमण्ड नगर वीर त पनि काठ नै होस्, यति घमण्ड नगर वीर त पनि काठ नै होस्। कहीँ लेखेको छैन कि वीण अचानो हुन सक्दैन, कहीँ लेखेको छैन कि वीण अचानो हुन सक्दैन। त्यही भइदियो अन्त्यमा जो हुन सक्दैन, जस्तो तिमीलाई मेरो खाँचो हुन सक्दैन। दोस्रो गजल। उसले निदाउनुको मजा सुनाइरह्यो, उसले निदाउनुको मजा सुनाइरह्यो, उसले निदाउनुको मजा सुनाइरह्यो, श्रोता भने पल पल निदाइरह्यो। उसले निदाउनुको मजा सुनाइरह्यो, श्रोता भने पल पल निदाइरह्यो। सजिएर बस्न बगैँचाको धुपीले, सजिएर बस्न बगैँचाको धुपीले, सजिएर बस्न बगैँचाको धुपीले प्रत्येक नयाँ पालुवा कटाइरह्यो। सजिएर बस्न बगैँचाको धुपीले प्रत्येक नयाँ पालुवा कटाइरह्यो। विदेश गएको छोराले अझै पनि, विदेश गएको छोराले अझै पनि चिठी पठाएन रुपियाँ पठाइरह्यो, चिठी पठाएन रुपियाँ पठाइरह्यो, चिठी पठाएन रुपियाँ पठाइरह्यो। विदेश गएको छोराले अझै पनि, विदेश गएको छोराले अझै पनि चिठी पठाएन रुपियाँ पठाइरह्यो। मेरो अतीतले पनि छोराले जस्तै, मेरो अतीतले पनि छोराले जस्तै, मेरो विगतले पनि छोराले जस्तै अनुहार हेरिरह्यो, हात समाइरह्यो। मेरो अतीतले पनि छोराले जस्तै अनुहार हेरिरह्यो, हात समाइरह्यो। खै के को वजनले च्यातिन्छ कुन्नी, खै के को वजनले च्यातिन्छ कुन्नी, खै के को वजनले च्यातिन्छ कुन्नी, भिखारी कमिजको खल्ती सिलाइरह्यो। खै के को वजनले च्यातिन्छ कुन्नी, खै के को वजनले च्यातिन्छ कुन्नी, भिखारी कमिजको खल्ती सिलाइरह्यो। आमाले बुच्चे कानले सुनिरहिन्। यति बेला म तपाईँहरूलाई कसरी भनौँ कि मैले आमालाई कति सम्झिरहेको छु। लाग्छ यहाँ यति धेरै मान्छे हुनुहुन्छ, सम्पूर्ण छ, तैपनि केही नपुगे जस्तो, केही छुटे जस्तो, केही अल्झिए जस्तो लागिरहेछ। म आमालाई यति धेरै सम्झिरहेको छु। भिखारीले कमिजको खल्ती सिलाइरह्यो, आमाले बुच्चे कानले सुनिरहिन्, आमाले बुच्चे कानले सुनिरहिन्, रेडियो सुनको विज्ञापन बजाइरह्यो। आमाले बुच्चे कानले सुनिरहिन्, आमाले बुच्चे कानले सुनिरहिन्, रेडियो सुनको विज्ञापन बजाइरह्यो। उसले निदाउनुको मजा सुनाइरह्यो, श्रोता भने पल पल निदाइरह्यो। सुनाऊ तिम्रो छेउछाउ को कति जान्छ, सुनाऊ तिम्रो छेउछाउ को कति जान्छ, सुनाऊ तिम्रो छेउछाउ को कति जान्छ, म त बगर हुँ यार, नजिकैबाट नदी जान्छ। सुनाऊ तिम्रो छेउछाउ को कति जान्छ, सुनाऊ तिम्रो छेउछाउ को कति जान्छ, म त बगर हुँ यार, नजिकैबाट नदी जान्छ। यी प्रत्येक दिन मृत्युले उधारोमा दिएको हो हामीलाई, यी प्रत्येक दिन मृत्युले उधारोमा दिएको हो, यी प्रत्येक दिन मृत्युले उधारोमा दिएको हो, र प्रत्येक दिन मृत्युको विरुद्ध नाराबाजी जान्छ, र प्रत्येक दिन मृत्युको विरुद्ध नाराबाजी जान्छ। क्षितिजको उतापट्टि को बसेको होला, क्षितिजको पल्लोपट्टि को बसेको होला, क्षितिजको पल्लोपट्टि को बसेको होला, तारा उतै खस्छन् उतै चाँदनी जान्छ, तारा उतै खस्छन् उतै चाँदनी जान्छ। पग्लिँदैमा सबै कुरा नसकिँदा रहेछन्, पग्लिँदैमा सबै कुरा नसकिँदा रहेछन्, पग्लिँदैमा सबै कुरा नसकिँदा रहेछन्। मेरो आँखा पनि त हर रात पग्ली जान्छ, मेरो आँखा पनि त हर रात पग्ली जान्छ। मालवाहक ट्रक जस्तो तिम्रो याद, मालवाहक ट्रक जस्तो तिम्रो याद, मालवाहक ट्रक जस्तो तिम्रो याद, पीडा लिएर आउँछ जाँदा खाली जान्छ। मालवाहक ट्रक जस्तो तिम्रो याद, मालवाहक ट्रक जस्तो तिम्रो याद, पीडा लिएर आउँछ जाँदा खाली जान्छ। सुनाऊ तिम्रो छेउछाउ को कति जान्छ, म त बगर हुँ यार, नजिकैबाट नदी जान्छ। धन्यवाद। चौथो गजल। मान्छे केही नयाँ गर्नमा ज्यादा शौखिन छ, मान्छे केही नयाँ गर्नमा ज्यादा शौखिन छ, आँखा बेच्न खोज्दैछ सायद अब चस्मा किन्छ। मान्छे केही नयाँ गर्नमा ज्यादा शौखिन छ, आँखा बेच्न खोज्दैछ सायद अब चस्मा किन्छ। बरु तिमी दुश्मन भइदिएकी भए हुने, बरु तिमी दुश्मन भइदिएकी भए हुने, बरु तिमी दुश्मन भइदिएकी भए हुने, कम्तीमा मेरी दुश्मन भन्न त पाइन्छ। बरु तिमी दुश्मन भइदिएकी भए हुने, बरु तिमी दुश्मन भइदिएकी भए हुने, कम्तीमा मेरी दुश्मन भन्न त पाइन्छ। मलाई मार्न चाहनेलाई देख्दा हृदय भरियो। मलाई मार्न चाहनेलाई देख्दा हृदय भरियो। मलाई मार्न चाहनेलाई देख्दा हृदय भरियो। कोही त छ यार जो अझै मलाई जिउँदो सम्झिन्छ। कोही त छ यार जो अझै मलाई जिउँदो सम्झिन्छ। मलाई मार्न चाहनेलाई देख्दा हृदय भरियो। कोही त छ यार जो अझै मलाई जिउँदो सम्झिन्छ। एक नौनी झैँ थियो सानो दुःखमा पग्लिन्थ्यो। एक नौनी झैँ थियो आफ्नो सानो दुःखमा पग्लिन्थ्यो। के भन्नु दोस्रो छ अर्काको दुःखमै पग्लिन्छ। के भन्नु दोस्रो छ अर्काको दुःखमै पग्लिन्छ। सोचिरह्यौ सधैँभरि मन कालो रहेछ भनेर। सोचिरह्यौ सधैँभरि मन कालो रहेछ भनेर। सोचिरह्यौ सधैँभरि मन कालो रहेछ भनेर। कहिल्यै सोचिनौ गाजलले आँखा सजाइन्छ। सोचिरह्यौ सधैँभरि मन कालो रहेछ भनेर। कहिल्यै सोचिनौ गाजलले आँखा सजाइन्छ। मान्छे केही नयाँ गर्नमा ज्यादा शौकिन छ। मान्छे केही नयाँ गर्नमा ज्यादा शौकिन छ। आँखा बेच्न खोज्दैछ सायद अब चस्मा किन्छ। धन्यवाद। सुनाउ भन्छौ आखिर गुनासो कसलाई के को छैन। सुनाउ भन्छौ आखिर गुनासो कसलाई के को छैन। सुनाउ भन्छौ आखिर गुनासो कसलाई के को छैन। एउटा घाउ छ जो हजार मुस्कानले पुरिएको छैन। सुनाउ भन्छौ आखिर गुनासो कसलाई के को छैन। एउटा घाउ छ जो हजार मुस्कानले पुरिएको छैन। यो सत्य हो दुनियाँमा सबैका आँखा फुटेका छन्। यो सत्य हो दुनियाँमा सबैका आँखा फुटेका छन्। यो सत्य हो दुनियाँमा सबैका आँखा फुटेका छन्। फेरि यो झुट पनि त हुन सक्छ, कसैले देखेको छैन। यो सत्य हो दुनियाँमा सबैका आँखा फुटेका छन्। फेरि यो झुट पनि त हुन सक्छ, कसैले देखेको छैन। जल्न पनि ऊ आफ्नै क्षमताले जलेको बाती हो। जल्न पनि ऊ आफ्नै क्षमताले जलेको बाती हो। जल्न पनि ऊ आफ्नै क्षमताले जलेको बाती हो। पालाको तेल खिच्न कसैको सहयोग मागेको छैन। पालाको तेल खिच्न कसैको सहयोग मागेको छैन। ढोका आपसमा छुट्टिँदा कोठाको मुहार उज्यालियो। ढोका आपसमा छुट्टिँदा कोठाको मुहार उज्यालियो। ढोका आपसमा छुट्टिँदा कोठाको मुहार उज्यालियो। यो दुनियाँ हो यार, कसको दुःखमा को हाँसेको छैन। ढोका आपसमा छुट्टिँदा कोठाको मुहार उज्यालियो। ढोका आपसमा छुट्टिँदा कोठाको मुहार उज्यालियो। यो दुनियाँ हो यार, कसको दुःखमा को हाँसेको छैन। त्यही साइकलको हालतमा पुगिसकेछ हाम्रो प्रेम पनि। त्यही साइकलको हालतमा पुगिसकेछ हाम्रो प्रेम पनि। त्यही साइकलको हालतमा पुगिसकेछ हाम्रो प्रेम पनि। जसका अरू सबै बज्छन् मात्र घन्टी बजेको छैन। जसका अरू सबै बज्छन् मात्र घन्टी बजेको छैन। सुनाउ भन्छौ आखिर गुनासो कसलाई के को छैन। एउटा घाउ छ जो हजार मुस्कानले पुरेको छैन। दोस्रो गजल। यहाँ कसको दुःख दर्दमा को रोइदियो। यहाँ कसको दुःख दर्दमा को रोइदियो। यहाँ कसको दुःख दर्दमा को रोइदियो। मन मेरो दुख्यो आँखा मेरो रोइदियो।
यहाँ कसको दुःख दर्दमा को रोइदियो, मन मेरो दुख्यो, आँखा मेरो रोइदियो, होचोको शिरमा तप्प आँसु खस्यो फेरि, होचोको शिरमा तप्प आँसु खस्यो फेरि। यहाँ कपिल दाई हुनुहुन्न होइन, उहाँलाई म यति धेरै सम्झिन्थेँ। होचोको शिरमा तप्प आँसु खस्यो फेरि, जब अङ्गालोमा बेरेर अग्लो रोइदियो। होचोको शिरमा तप्प आँसु खस्यो फेरि, जब अङ्गालोमा बेरेर अग्लो रोइदियो। लाग्न त चोट सानो लागेको थियो बच्चालाई, लाग्न त चोट सानो लागेको थियो बच्चालाई, लाग्न त चोट सानो लागेको थियो बच्चालाई, जब आफ्नी आमालाई देख्यो रोइदियो, जब आफ्नी आमालाई देख्यो रोइदियो। गरिबका आँखा मात्रै होइन अरू पनि रुन्छन्, गरिबका आँखा मात्रै होइन अरू पनि रुन्छन्, गरिबका आँखा मात्रै होइन अरू पनि रुन्छन्। यो आकाश उसको छानो हो रोइदियो, यो आकाश उसको छानो हो रोइदियो। गजलको अन्तिम शेर, अचेल पो रुन तिमीलाई सम्झिनुपर्छ, अचेल पो रुन तिमीलाई सम्झिनुपर्छ, अचेल पो रुन तिमीलाई सम्झिनुपर्छ। बच्चामा त पेन्सिल हरायो रोइदियो, अचेल पो रुन तिमीलाई सम्झिनुपर्छ, अचेल पो रुन तिमीलाई सम्झिनुपर्छ। बच्चामा त पेन्सिल हरायो रोइदियो, यहाँ कसको दुःख दर्दमा को रोइदियो, मन मेरो दुख्यो आँखा मेरो रोइदियो। अर्को गजल, जिन्दगीलाई दुखाइरहने दुःखहरू छन् चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
जिन्दगीलाई दुखाइरहने दुःखहरू छन् चाहिन्छ, जिन्दगीलाई दुखाइरहने दुःखहरू छन् चाहिन्छ। जस्तो शराब पिउन पनि त अलिकति शीतन चाहिन्छ।
ऐतिहासिक शेर, वाह।
जिन्दगीलाई दुखाइरहने दुःखहरू छन् चाहिन्छ, जस्तो शराब पिउन पनि त अलिकति शीतन चाहिन्छ। ए बुढी आइमाई म तिमीलाई कसरी सम्झाउँ, ए बुढी आइमाई म तिमीलाई कसरी सम्झाउँ। यहाँ के हुन्छ भने बुढी आइमाई भन्दाखेरि चित्त दुखाइ ज्यादा हुनसक्छ। म भन्छु ए ज्येष्ठ नागरिक म तिमीलाई कसरी सम्झाउँ, ए ज्येष्ठ नागरिक म तिमीलाई कसरी सम्झाउँ। प्रेम जोसँग पनि त हुन सक्छ तर मन चाहिन्छ। ए बुढी आइमाई म तिमीलाई कसरी सम्झाउँ, प्रेम जोसँग पनि त हुन सक्छ तर मन चाहिन्छ। तिमीलाई बिर्सिएर कसरी पो म बाँच्न सक्छु, तिमीलाई बिर्सिएर कसरी पो म बाँच्न सक्छु। पराई भएर बाँच्न पनि त आफ्नोपन चाहिन्छ, पराई भएर बाँच्न पनि त आफ्नोपन चाहिन्छ। तिमीले पनि यस्तै तरिकाले अधिकार माग्दै गयौ, तिमीले पनि यस्तै तरिकाले अधिकार माग्दै गयौ, तिमीले पनि यस्तै तरिकाले अधिकार माग्दै गयौ। हिजो भन्यौ खुकुरी चाहिन्छ, आज गर्दन चाहिन्छ। हिजो भन्यौ खुकुरी चाहिन्छ, तिमीले पनि यस्तै तरिकाले अधिकार माग्दै गयौ। हिजो भन्यौ खुकुरी चाहिन्छ, आज गर्दन चाहिन्छ। उसको दिलमा बसिहाल्यौ, घर भइहाल्यौ त्यही। यो मेरा गजल शृङ्गारिक गजल होइनन्, तर जरुर शृङ्गार गरिएका गजल हुन्। उसको दिलमा बसिहाल्यौ, घर भइहाल्यौ, उसको दिलमा बसिहाल्यौ, घर भइहाल्यौ, लैजाऊ मेरो छाती खेल्न आँगन चाहिन्छ। उसको दिलमा बसिहाल्यौ, घर भइहाल्यौ, लैजाऊ मेरो छाती खेल्न आँगन चाहिन्छ। जिन्दगीलाई दुखाइरहने दुःखहरू छन् चाहिन्छ, जस्तो शराब पिउन पनि त अलिकति सितम चाहिन्छ। यो नयाँ भयो, एउटा पुरानो घाउ थियो नयाँ भयो। हुन त म थोत्रो डसनाको बिस्तारा हुँ, हुन त म थोत्रो डसनाको बिस्तारा हुँ, हुन त म थोत्रो डसनाको बिस्तारा हुँ। गजब हुन्छ तन्ना फेरिदियो नयाँ भयो। हुन त म थोत्रो डसनाको बिस्तारा हुँ, हुन त म थोत्रो डसनाको बिस्तारा हुँ। गजब हुन्छ तन्ना फेरिदियो नयाँ भयो। फलाम नयाँमा पुरानो जस्तै थियो, फलाम नयाँमा पुरानो जस्तै थियो, फलाम नयाँमा पुरानो जस्तै थियो। अचेल खियो चम्कियो नयाँ भयो, अचेल खियो चम्कियो नयाँ भयो। म तिम्रो तस्बिर यसरी नयाँ बनाउँछु। खासै यसमा वैज्ञानिक कारण छैन, सामान्य। म तिम्रो तस्बिर यसरी नयाँ बनाउँछु, म तिम्रो तस्बिर यसरी नयाँ बनाउँछु। हिजो बिर्सिदिएँ आज फेरि यो नयाँ भयो। म तिम्रो तस्बिर यसरी नयाँ बनाउँछु, हिजो बिर्सिदिएँ आज फेरि यो नयाँ भयो। क्या नमज्जाले च्यातियो नयाँ भयो, एउटा पुरानो घाउ थियो नयाँ भयो। हस्, धन्यवाद। हुन सक्छ सिसाको घाउमा हिर्काउन मन लाग्यो, हुन सक्छ सिसाको घाउमा हिर्काउन मन लाग्यो, हुन सक्छ सिसाको घाउमा हिर्काउन मन लाग्यो। हथौडालाई कसैको हातमा आउन मन लाग्यो। हुन सक्छ सिसाको घाउमा हिर्काउन मन लाग्यो, हथौडालाई कसैको हातमा आउन मन लाग्यो। मृत्युले यति मिठो लोरी सुनाएछ कि, मृत्युले यति मिठो लोरी सुनाएछ कि, मृत्युले यति मिठो लोरी सुनाएछ कि उसलाई नबिउजने गरी निदाउन मन लाग्यो, उसलाई नबिउजने गरी निदाउन मन लाग्यो। आखिर तिमीले नै त हो नि है मेरो हाँसो खोसेको, हैन? अरू अग्रम बग्रम अहिले फेरि थुबेरी भएको भए फरक कुरा। आखिर तिमीले नै त हो नि है मेरो हाँसो खोसेको, आखिर तिमीले नै त हो नि है मेरो हाँसो खोसेको। मलाई सम्झिएर फेरि मुस्कुराउन मन लाग्यो, मलाई सम्झिएर फेरि मुस्कुराउन मन लाग्यो। वाह क्या दिव्य तरिकाले काटिदियो हात, वाह क्या दिव्य तरिकाले काटिदियो हात, क्या बुलन्द तरिकाले काटिदियो हात। काटिनेलाई पनि ताली बजाउन मन लाग्यो। वाह क्या दिव्य तरिकाले काटिदियो हात, वाह क्या दिव्य तरिकाले काटिदियो हात। काटिनेलाई पनि ताली बजाउन मन लाग्यो। कोठाको निर्दोष अनुहार अँध्यारो देखेपछि, कोठाको निर्दोष अनुहार अँध्यारो देखेपछि, कोठाको निर्दोष अनुहार अँध्यारो देखेपछि मैनलाई आफ्नै जिन्दगी जलाउन मन लाग्यो, मैनलाई आफ्नै जिन्दगी जलाउन मन लाग्यो। हुन सक्छ सिसाको घाउमा हिर्काउन मन लाग्यो, हथौडालाई कसैको हातमा आउन मन लाग्यो। दोस्रो गजल। तिमीबाट पनि आजसम्म कुनै मद्दत मिलेको छैन।
छ।
यो संसारमा कुनै बेइमानी शब्द छ भने त्यो तिमी हो। तिमीबाट पनि आजसम्म कुनै मद्दत मिलेको छैन, तिमीबाट पनि आजसम्म कुनै मद्दत मिलेको छैन। सम्झिने लत त मिलेको हो, बिर्सने लत मिलेको छैन। तिमीबाट पनि आजसम्म कुनै मद्दत मिलेको छैन, सम्झिने लत त मिलेको हो, बिर्सने लत मिलेको छैन। तिमीले दिएका चोटले बाँच्न त कहाँ दिन्छन् र, तिमीले दिएका चोटले बाँच्न त कहाँ दिन्छन् र, तिमीले दिएका चोटले बाँच्न त कहाँ दिन्छन् र। मात्र तिमीलाई सम्झिँदा मर्ने फुर्सद मिलेको छैन।
तिमीले दिएका चोटले बाँच्न त कहाँ दिन्छन् र मात्र तिमीलाई सम्झिँदा मर्ने फुर्सद मिलेको छैन।
अघिको गजलको अन्तिम शेरको याद आयो।
प्रत्येक धर्मले झ्यालबाट आकाश चियाएका मात्रै हुन्। प्रत्येक दर्शनले झ्यालबाट आकाश चियाएका मात्रै हुन्। प्रत्येक धर्मले झ्यालबाट आकाश चियाएका मात्रै हुन्। पुरा आकाश हेर्न अझै पनि छत मिलेको छैन। पुरा आकाश हेर्न अझै पनि छत मिलेको छैन। छोराले देशका निमित्त सडकमै पोखेर गएको हो। छोराले देशका निमित्त सडकमै पोखेर गएको हो। छोराले देशका निमित्त सडकमै पोखेर गएको हो। आज आमालाई अस्पतालमा रगत मिलेको छैन। छोराले देशका निमित्त सडकमा पोखेर गएको हो। छोराले देशका निमित्त सडकमै पोखेर गएको हो। आज आमालाई अस्पतालमा रगत मिलेको छैन। एकै हुन् नचाहिँदा दुश्मनले पनि सहयोग दिन्थ्यो। एकै हुन् नचाहिँदा दुश्मनले पनि सहयोग दिन्थ्यो। आफ्नाहरूबाट पनि चाहिएको बखत मिलेको छैन। आफ्नाहरूबाट पनि चाहिएको बखत मिलेको छैन। तिमीबाट पनि आजसम्म कुनै मद्दत मिलेको छैन। सम्झिने लत मिलेको हो, बिर्सने लत मिलेको छैन। गजल। हावा पनि कमजोरकै दुश्मन बनेर आइदियो। हावा पनि कमजोरकै दुश्मन बनेर आइदियो। हावा पनि कमजोरकै दुश्मन बनेर आइदियो। वनको आगो बढाइदियो, मेरो टुकी निभाइदियो। हावा पनि कमजोरकै दुश्मन बनेर आइदियो, वनको आगो बढाइदियो, मेरो टुकी निभाइदियो। हजारौं पटक सोद्धा पनि आँसुको तौल बताएन। हजारौं पटक सोद्धा पनि आँसुको तौल बताएन। हजारौं पटक सोद्धा पनि आँसुको तौल बताएन। तर मन हलुका हुन्छ भन्यो, आँसु बगाइदियो। तर मन हलुका हुन्छ भन्यो, आँसु बगाइदियो। आज आगोलाई आफै भित्र लुकाउन सक्ने भएको छु। आज आगोलाई आफै भित्र लुकाउन सक्ने भएको छु। आज आगोलाई आफै भित्र लुकाउन सक्ने भएको छु। धन्यवाद हिजो जसले मलाई खरानी बनाइदियो। आज आगोलाई आफै भित्र लुकाउन सक्ने भएको छु। आज आगोलाई आफै भित्र लुकाउन सक्ने भएको छु। धन्यवाद हिजो जसले मलाई खरानी बनाइदियो। ऊ आफू चाहिँ सियोलाई हेरेर टोलाइरह्यो मात्रै। ऊ आफू चाहिँ सियोलाई हेरेर टोलाइरह्यो मात्रै। ऊ आफू चाहिँ सियोलाई हेरेर टोलाइरह्यो मात्रै। कसैले भने घोचिदियो र कसैले भने सिलाइदियो। ऊ आफू चाहिँ सियोलाई हेरेर टोलाइरह्यो मात्रै। कसैले भने घोचिदियो र कसैले भने सिलाइदियो। यति लामो चुम्बन गर्यो कि सलाइको काँटीले, यति लामो चुम्बन गर्यो कि सलाइको काँटीले, यति लामो चुम्बन गर्यो कि सलाइको काँटीले। त्यो समयमा मैले एउटा जिन्दगी बिताइदियो। यति लामो चुम्बन गर्यो कि सलाइको काँटीले, यति लामो चुम्बन गर्यो कि सलाइको काँटीले, त्यो समयमा मैले एउटा जिन्दगी बिताइदियो। तर मैले जति गजल सुनाएँ त्यसमध्ये एउटा मलाई शेर हो जस्तो लाग्छ यो। तपाईँले सक्नुहुन्छ भने फेरि ताली बजाउन सक्नुहुन्छ। धन्यवाद। खासमा कस्तो भन्दा के भनौँ, कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। सबैलाई सम्झिनुपर्छ। मैले यहाँ यति धेरै उपस्थित हुनुहुन्छ, मलाई भरिपूर्ण छ। तर पाकिस्तान एउटा शायर छन्, तिनले तपाईँहरूको विरुद्ध बहुत ठुलो बेइमानी गरेका छन्। उनले भन्छन्, वो जो नहीं आने वाले है ना, उससे मुझे मतलब था,
वो जो नआने वाला है ना।
वो जो ना आने वाला है ना, उससे मुझे मतलब था, आने वालों से क्या मतलब, आते हैं आते होंगे। त्यति ठुलो शायरले तपाईँहरूको यो उपस्थितिलाई बेइमानी सम्झिदिए, नआउनेको कुरा गरिरहन्। तर म त्यस्तो गर्दिनँ। म तपाईँहरू यहाँ आउनुभएको छ सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। विशेष अवसरमा मलाई पहिलोपटक स्टेज दिने चितवन गजल मञ्चलाई पनि म सम्झिन चाहन्छु। चितवनबाट आउनुहुने सम्पूर्ण मेरा आत्मीय दिदी साथी सम्पूर्णलाई म सम्झिन चाहन्छु यहाँ उपस्थित। त्यसै गरी यस काव्य मुसायरा परिवारलाई मैले नसम्झिन कसरी सक्छु? जसरी पनि मैले यो काव्य मुसायरा परिवारलाई यति धेरै सम्झिन्छु कि के भनौँ, यी सम्झिने क्रमलाई यथावत राख्दै म मेरो अन्तिम गजल वाचन गर्छु। भाग्यले पनि धेरै धेरै नमज्जाले ठगेर गयो, भाग्यले पनि धेरै धेरै नमज्जाले ठगेर गयो, भाग्यले पनि धेरै धेरै नमज्जाले ठगेर गयो। ए चाल्नोमा हरिएको दुध कुँडेबाट उम्लेर गयो। भाग्यले पनि धेरै धेरै नमज्जाले ठगेर गयो, चाल्नोमा हरिएको दुध कुँडेबाट उम्लेर गयो। दिल कपडा जस्तै च्यातेर मात्रै कहाँ पुग्यो र, दिल कपडा जस्तै च्यातेर मात्रै कहाँ पुग्यो र, ऊ फेरि फर्किएर आयो पोछा बनाएर गयो। दिल कपडा जस्तै च्यातेर मात्रै कहाँ पुग्यो र, ऊ फेरि फर्किएर आयो पोछा बनाएर गयो। समस्या कहाँनिर भन्दाखेरि एउटै मान्छेसँग दुई चारपल्ट लभ पऱ्यो भन्दाखेरि त एकपटक च्यात्ने, अर्कोपटक पोछा, अर्कोपटक के हो, के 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 शेर सुनाउँछु। आज फेरि तासका पत्र जस्तै छरियो जिन्दगी, आज फेरि तासका पत्र जस्तै छरियो जिन्दगी, आज फेरि तासका पत्र जस्तै छरियो जिन्दगी। हार्नेले फ्याँकेर गयो, जित्नेले पनि त फ्याँकेर गयो। आज फेरि तासका पत्र जस्तै छरियो जिन्दगी, आज फेरि तासका पत्र जस्तै छरियो जिन्दगी। हार्नेले फ्याँकेर गयो, जित्नेले फ्याँकेर गयो। यति बेलासम्म त सङ्लो पनि भइसक्यो होला पानी, यति बेलासम्म त राम, यति बेलासम्म त सङ्लो पनि भइसक्यो होला पानी। उसले धमिलो रहेछ भन्यो, उति बेलै फर्केर गयो। यति बेलासम्म त सङ्लो पनि भइसक्यो होला पानी, उसले धमिलो रहेछ भन्यो, उति बेलै फर्केर गयो। किन्नेले किन्न नसकेर छोड्यो, बेच्नेले नबिकेर। किन्नेले किन्न नसकेर फ्याँक्यो, बेच्नेले नबिकेर। किन्नेले किन्न नसकेर फ्याँक्यो, बेच्नेले नबिकेर। यसरी एउटा महँगो वस्तु मूल्यहीन बनेर गयो। किन्नेले किन्न नसकेर फ्याँक्यो, बेच्नेले नबिकेर। यसरी एउटा महँगो वस्तु मूल्यहीन बनेर गयो। भाग्यले पनि त धेरै धेरै नमज्जाले ठगेर गयो। चाल्नमा हरिएको दुध कुँडेबाट उम्लेर गयो। हस्, धन्यवाद।